यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाटको यो सिटी हलको अपोजिट अनि यो उदयपुर बोर्डिङको उदयपुर बोर्डिङभित्र छिर्ने सडकको यो अन्तिम बिन्दुमा एउटा सानो एकतले घर छ। यो घरभित्र एकजना समाजसेवा गर्ने, राजनीति गर्ने व्यक्तित्व जसले समाजको लागि आफ्नो समय, उमेर लगानी गरे, जो जसरी अहिले मैले लगानी गरिरहेको छु यस्तै कुनै बेला यी हिरा प्रसाद पोखरेलज्यूको यो निवास हो। उहाँको केही कुरा गर्नु, उहाँको समस्या हेरौँ। बोर्डिङबाट आउने छिर्ने बाटो हो र जो जो अहिले वडा अध्यक्ष होइन, मेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, सांसद बन्न खोज्दै हुन्छ नि, उहाँहरूको भविष्य चाहिँ कस्तो हुन्छ भनेर अब यो भित्र पसेर हामी हेरौँ है त। उहाँ हिरा प्रसाद पोखरेलज्यू हुन्छ,
म हिरा प्रसाद पोखरेल, खारपाली पोखरेल हो म।
खरापाली पोखरेलको हेरौँ जिन्दगी।
खारपाली पोखरेल हो, दुःख पाइयो।
मसँग आज एकजना आफ्नो घर व्यवहार चलाउने बेला यो समाजको सेवा गर्छु भनेर म पनि लागिरहेको छु। अब म एकजना राजनीतिक व्यक्ति जसले आफ्नो ऊर्जाशील समय चाहिँ यो समाजको लागि अलिकति खुट्टा पनि अलिकति एउटा खुट्टा देखाइदिनु होइन, त्यसो गरौँ न, हुन्छ है।
देखाउँ, देखाउँ,
उहाँ हुनुहुन्छ राजेन्द्र हिरा प्रसाद पोखरेल हुनुहुन्छ।
हिरा प्रसाद पोखरेल।
त्यो खुट्टा पनि त्यही धुलाइदिनु हस्। ल ओके, थोरै अलिकति मैले ल्याएँ तपाईँसँग प्रत्यक्ष मेरो आजै भेट भएको होला होइन?
एकदम एकदम।
अलिक एक्साइटमेन्ट हुन्छ के अरे है यो?
होइन, तपाईँ पत्रकारमा सक्रिय छ, राम्रै मान्छे हो भन्ने चाहिँ मैले सुनेको।
ए अँ
तपाईँसँग इन्टरभ्यू लिन मसँग आयो हुन्थ्यो भन्ने एक किसिम धारणा चाहिँ मैले भेटाए पनि थिएँ, मैले सोचेको पनि थिएँ।
ए
तर आज अचानक तपाईँ नै खोज्दै आउनुभयो।
हो होइन, म आपतमा विपदमा परेकाहरूको मानवीय रूपले र म अलिक बुद्धि चाल्ने भएकोले म चाहिँ अलिकति नजिक हेर्ने गर्छु। जस्तो बद्रीप्रसाद काफ्लेलाई म भेट्न गइरहेको छु, उहाँलाई एकचोटि होइन अब फेसबुक सहयोग गरिरहेको छु। ओके, अलिकति तपाईँ हिरा प्रसाद पोखरेल है, अलिकति जन्मथलै सुनौँ न त।
पोखरेल हो। मेरो जन्मस्थान उर्खौली घर चाहिँ मेरो पहिला बाबुबाजे चाहिँ खार्पामै, हजुरबा 104 वर्ष अगाडि खार्पाबाट बसाइँ सराई भएर खोटाङको अर्खौले भन्ने ठाउँमा बसाइँ सराई आएर अर्खौलेको फेरि लुबु भन्ने ठाउँमा बस्नु भएको रहेछ।
हजुर
म त्यहीँ जन्मेको हुँ अर्खौले लुबुमै।
हजुर,
अनि त्यहीँ बस्दा पनि मैले पञ्चायत राजनीति, पञ्चायतमा अब कुनै पार्टी थिएन, पञ्चायत राजनीति गर्दै म त्यहाँ वडा अध्यक्षसम्म भएँ दुईपटक।
दुईपटक वडा अध्यक्ष अर्खौले, खोटाङ जिल्लाको अर्खौले गाविसको कति नम्बर वडा?
म अर्को अहिले तुवाचुङ भन्छ, त्यतिखेर 1 नम्बर वार्ड थियो, अहिले चाहिँ लुबु भन्छ, बिम्ले फेरि लुबु हो।
त्यो के गाउँ? लुबु। ए लुबुको तपाईँ वडा अध्यक्ष दुई कार्यकाल, त्यो कति सालमा थियो? 37 साल,
40देखि 45सम्मको हो म।
40देखि 45सम्मको। त्यतिखेर 5 वर्ष हुन्थ्यो वडा अध्यक्ष।
5 वर्ष हुन्थ्यो। अनि बहुदलीय व्यवस्था आएपछि हाम्रो पञ्चायत राजनीति ढलेपछि अनि
40देखि 45सम्म वडा अध्यक्ष तपाईँ।
हो।
ए कति मत पाउनुभयो याद छ?
मैले 900 मत पाएको।
900 मत वडामै। ए ओके,
म 2020 8-18मा जन्मेको हो।
8-18मा। अनि यो तपाईँको खुट्टा कसरी यसो भयो?
यो मेरो खुट्टा खै यो नसाको समस्या देखायो, नसा ब्लकिङ भएको, रगत खुन पास नभएको। अनि धेरै ठाउँ यता काठमाडौँतिर उपचार गराएँ, धुलखेलतिर। अनि केही सम्भव नभए जस्तो अनुभव भएर यता दिल्लीतिर गएर दिल्लीको मेदान्तमा ठुल्ठुला अब यी नेताहरू पनि गएर मेदान्त हस्पिटलमा उपचार गराउँदा छन्, त्यहाँ खै मेरो पनि केही हुन्छ कि भन्ने विचार आएर म मेदान्तमा गएँ। मेदान्तले पनि यो धेरै माथिसम्म असर परिरहेछ, यो काटेरै फ्याँक्नुपर्छ भन्ने निर्णय गरेर यो मेदान्त हस्पिटलमा यो अहिले 3 वर्ष भयो।
कति सालमा काट्नुभयो? 3 वर्ष भयो, 80मा काट्नु भएको रहेछ है।
हो, 80मा काटेको।
अनि के छ यो गाईघाटमा कहिलेदेखि बस्दै हुन्छ?
म 058देखि हो यहाँ बसेको।
58देखि। सानो एउटा घर पनि रहेछ होइन?
छ।
अनि परिवारमा को को हुन्छ?
परिवारमा श्रीमान, म, श्रीमती, छोरो छ एउटा, नाति, बुहारी छन्।
श्रीमती?
बुहारी काठमाडौँतिर बस्थे।
ए छोरा के गर्नुहुन्छ पेसा व्यवसाय?
छोराको खाइ पेसा केही छैन, एउटा साधारण टेम्पो चलाउँछ, यसो उपार्जन गर्छ।
ए हो। अनि अब त्यहाँदेखि 40देखि 45सम्म तपाईँ वडा अध्यक्ष भन्नु लुबुको होइन, अर्खोली गाविसको लुबु 1 नम्बर वडाको।
हो।
त्यस पछाडि पनि राजनीतिक जिम्मेवारी पाउनुभयो?
त्यस पछाडि म राजनीतिमा सक्रिय भइनँ, हामीले चाहेको व्यवस्था भएन। अनि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आएपछि नेताहरू हाबी हुन्छन्।
45देखि उता उकालै बस्नुभयो, 58मा चाहिँ यहाँ झर्नुभयो। त्यो बिचमा केही गर्नुभयो?
केही गरिनँ, गएँ बरु विदेशतिर गएँ।
कतै राजनीतिमा लाग्नु भएन? ए, विदेशमा जानुभयो? कहाँ बस्नुभयो?
साउदी अरब, कतारतिर।
कति वर्ष?
कतार बसेँ 4 वर्ष, साउदी अरब बसेँ 2 वर्ष।
ए,
अनि यहाँको राजनीति स्थिरता नदेखेको कारण
भनेपछि तपाईँ 58 अनि नेपाल कहिले आउनुभयो?
म 64-65मा आएँ।
ओके, 64-65मा आउनुभयो, राजनीति गर्नुभयो, समाजसेवा पनि गर्नुभयो, तर अहिले यो हालत।
भइरहेछ।
ओके, अनि 64-65 आउनुभयो, तपाईँले अहिलेसम्म भोट हाल्नु भएको छैन अरे?
भोट हालेको छैन मैले।
कहिलेदेखि?
72को संविधान जारी भएदेखि भोट हालेको छैन।
किन हो, के छ भनाइ तपाईँको अनुसरणले?
यो अब दलहरूको हाबी, देशको राष्ट्र राष्ट्रियताको सवालमा दलहरू नबोल्ने, आफू आफू लडी हिँड्ने। अब यो विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको नेपाल पनि हो, हिन्दू राष्ट्र खोजेको हो।
हो।
अब यो पृथ्वीनारायण शाहदेवले यो मुलुक एकीकरण गरेको सत्य इतिहास भएकाले इतिहास साथी राखेर हेर्दा यो देशमा हिन्दू राष्ट्र र राष्ट्रियता चाहिन्छ। यो दलहरूलाई भोट दिनु औचित्य छैन भन्ने ठानेर म भोट दिन त्रियुगा नगरपालिकाको यो हाई स्कुलमा प्रवेशै गरिनँ, अहिलेसम्म दिएको छैन। तिनवटा संसदीय व्यवस्थाका चुनाव भए, स्थानीय चुनाव भए, त्यो कुनैमा पनि भोट दिइनँ मैले।
यो नगरपालिकाको वडा अध्यक्ष, मेयर, उपमेयर चिन्नुहुन्छ नि?
मजाले चिन्छु,
उहाँहरूले पनि तपाईँलाई चिन्नुहुन्छ?
मजाले चिन्नुहुन्छ।
कहिले काहीँ भेट्न आउनुहुन्छ यसो दुःख समस्या के छ भने?
त्यो बारेमा त आउनु भएको छैन।
अनि पर्सनल यसो भेटघाट हुँदैन तपाईँहरूको? कहिले काहीँ बजारतिर पनि निक्लिनुहुन्छ, हिँड्नु सक्नुहुन्छ?
निस्किन्छु, यो खुट्टा लगाएर यसो सक्छु। अहिले अर्को खुट्टालाई पनि यो भारी हुन्छ अनि असर पर्छ। अहिले चाहिँ त्यति निक्लेको छैन।
ए,
अब दिनको एक
के छ समस्या तपाईँको?
मलाई अहिले अरू सबै ठिकै छ। अब मलाई एउटा अपाङ्गले चढ्ने एउटा मोटरसाइकलको आवश्यकता छ।
व्हिलचेयर? ए, मोटरसाइकल चलाउनु।
व्हिलचेयर छ, अब यो खुट्टा पनि छ। अब साथीभाइहरू भेट्न गन्तव्यमा कहीँ केहीमा आफ्नो आमसभाहरूतिर जान
व्हिलचेयर हो कि मोटरसाइकल? मोटरसाइकल व्हिलचेयर कि व्हिलचेयर चाहिँ?
व्हिलचेयरहरू छ, व्हिलचेयरहरू छ।
ए, मतलब तपाईँ ऊ अटो के अरे चार्जिङ या त पेट्रोलबाट चल्ने चाहियो?
पेट्रोलबाट चढ्ने मोटरसाइकलको मलाई आवश्यकता छ। गन्तव्यमा पुग्न सहभागी हुन सक्दिनँ, कहीँ कार्यकर्ताहरू भेट्न।
कसले दिन्छ होला त?
हजुर, अब कसैको त्यो यति भएछ भने अब कहीँबाट अब लिनुपर्छ।
कसले दिला त?
अब कसैले अब दिएनन् भने अब कुनै विकल्प सोच्नु पर्यो।
यो खुट्टा नकाट्दासम्म कुनै सवारी साधन आफै चलाउनुहुन्थ्यो?
चलाउँदैन
ए, सिक्नै भएको छैन।
सिकेको छैन।
ए, अनि के छ अरू औषधि उपचार पनि खाँदै हुनुहुन्छ?
औषधि उपचार खाँदैछु, गर्दैछु, यस्तै छ।
के रोग छ?
अब
ठुलो रोग, जटिल रोग के छ?
अरू जटिल रोग छैन।
छैन।
हजुर,
ओके, अनि के छ तपाईँको स्थानीय सरकारतिरको केही गुनासो तपाईँको छ?
छ। अब लापरवाही तरिकाले मुलुकमा आएर सत्तामा पुगेर देश चल्दैन, सबै लापरवाही गरेका छन्, जे पायो त्यही बोलेका छन् अहिलेका सांसद।
अहिलेको अर्को टाढाको नै यहाँ नजिकै हाम्रो वडा सरकार, नगर सरकारहरूको के छ, केही गुनासो छ तपाईँको?
अब अरूसँग गुनासो त के हुनु, अब अहिलेका बनेका अहिलेका अब यी नयाँ सांसदहरू माथि गएर सदनमा लापरवाही बोलेको देख्दाखेरि धेरै दुःख लाग्छ।
मतदाता परिचय पत्र तपाईँको 11 हो, अब आउँदै स्थानीय तहको चुनावमा भोट हाल्नुहुन्छ?
11को खै अब भोट भनेको कुरा स्वभावले दिने हो, गुणले दिने हो। मलाई पनि भोट परेर माग्न जाँदा तपाईँले के गुण गरेको छ र मैले भोट दिनु तपाईँले भनेको हुनाले भोट मेरो आफ्नै लागि।
र तपाईँ भोट माग्न जानुभएको कसको लागि? कुन पार्टीबाट?
पार्टी थिएन नि पञ्चायत राजनीतिमा।
ए, पञ्चायत त्यो 40 साल पहिलेको कुरा। ए, अहिले पनि भोट माग्न आउँछ तपाईँलाई जनता, नेताहरू आउनुहुन्छ यहाँ भोट माग्नु तपाईँलाई?
40 सालको कुरा। यहाँ नेताहरू आएका छैनन्, अब त्यतिखेर
अहिले अस्ति चुनाव आयो होला नि।
आएन नि, मलाई प्रत्यक्ष भेट गरेन।
ए, भने तपाईँको माग चाहिँ अब अहिले तपाईँलाई एउटा इलेक्ट्रिक मोटरसाइकल चाहिएको छ, त्यति हो।
चाहिएको छ, एकदम इम्पोर्टेन्ट छ। अब नेताहरू भएपछि आफ्नो विशेष विचारहरू राख्नुपर्छ, बस्नुपर्छ, मतदाताहरू के भन्छ उसको विचार राख्नुपर्छ, उसको घरमा गएर भेट्नुपर्छ उसको सुनवाई के गर्छ उसले त्यो सोध्नुपर्छ।
भन्ने कुरा हो।
त्यो बाटोमा हिँडेका भरमा भोट मागेर भोट पाइने कुरा होइन।
होइन, हुँदैन। ओके, ल भेट्दा तपाईँ अलिकति म त यो यस्तो अपाङ्ग हुन्छ भन्ने मलाई थाहा भएको, तपाईँलाई भेट्दा एकदम मलाई पनि कस्तो होइन खुसी चाहिँ लागेको छ। खुसी यो मानेमा तपाईँ बिरामी भएर खुसी लागेको होइन कि तपाईँ होइन यस्तो अवस्था पनि मैले घरमा भेट्न आएँ, एकदम खुसी लाग्छ एकदम।
हो त, भेट्नु पाउनु हो त। मेरो त बाबाहरू होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
केही कुरा त्यस्तो पहल भयो भने होइन। धन्यवाद।